हेलो एभ्रिवान, सबैजनालाई नमस्कार। म रोसु मोटो भ्लगको तर्फबाट। सो म चाहिँ एउटा अहिले यो हाम्रो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल भइरहेको भिडियोको बारे केही कुरा बोल्न जाँदैछु र त्यो भिडियोमा पिटाइ खाने चाहिँ दुवैजना मेरो साथीहरू हुन्, भाइ भाइ र साथीहरू हुन्, जो चाहिँ हामी सँगसँगै सधैँ राइड हिँड्ने भाइहरू पनि हुन्। पहिला सुरु त उहाँहरूलाई छिटै न्याय मिलोस्। सो गल्ती गर्ने अनि अनावश्यक बिना गल्ती हात उठाउने मान्छेलाई छिटोभन्दा छिटो कारवाही होस्। हाम्रो नेपालमा दिनदिनै दिन प्रतिदिन यस्तो घटनाहरू बढ्दै गइरहेको छ। के मोटो भ्लगर, युट्युबर अनि बाइक राइड गर्नु गलत हो र? किन दिन प्रतिदिन बाइक राइडरहरू यसरी एक एक गर्दै शिकार भई गइरहेको छ? के हामीले मोटो भ्लगिङ गर्नु गलत हो र? के हामी बाइक राइड गर्नु गलत हो र? किन हरेक ठाउँमा अरूले गल्ती गर्दा पनि आफू झुक्न पर्ने, कुटाइ खानुपर्ने, हामीले हात जोडेर सरी भन्नुपर्ने? बाइक राइडरहरूमाथि चाहिँ नेपालमा दिन प्रतिदिन यस्तो घटनाहरू आउने गरेका छन्। र यो भिडियोमा पनि मलाई चाहिँ लाग्दैन कि हाम्रो दुईजना बाइक राइडरहरू भाइहरूको कुनै गल्ती छ, जसमा यो दुई भाइहरूले चाहिँ दाइ भयो, हामीबाट गल्ती भयो, हामीलाई माफ गरिदिनुहोस् भनेर उल्टै उनीहरू झुकिरहेका छन्। एक गल्तीलाई पनि आफ्नो गल्ती भनेर हात जोडेर पुरै माफी मागिरहेका छन्। तर पनि हाम्रो उहाँ कार चालक दाइ जो हुनुहुन्छ उहाँले चाहिँ जङ्गिएर अनाप सनाप शब्दहरू प्रयोग गरेर चाहिँ पालै पालो दुवैजनालाई कुटिरहनु भएको छ कि, जसमा हामीले चाहिँ सिधै उहाँ कारवाला दाइको चाहिँ गल्ती देखिरहेका छौँ होइन। अब तपाईँहरू आफै भन्नुहोस् यहाँ गल्ती कसको छ। यो भिडियो नि म अलिकति त्यहाँको क्लिप्स राख्नेछु, यो भिडियो हेरेर तपाईँहरूले कसको गल्ती छ भनेर भन्न सक्नुहुन्छ।
कसरी आएको हो यार दाइ यार, झन्डै लागेको दाइ यार। त त्यत्रो गाडी हुँदा कस्तो कस्तो स्पिड आउनु भयो तपाईँ दाइ यार।
किन यसरी यता आएको त? आएर यो होइन नि त। तिमीहरूले जे गरे मैले त्यही गरेँ, बुझ्यो?
तपाईँले यताबाट आएको भएर गरे हो दाइ मैले होइन, अलिकति उ गरेर आउनु पर्थ्यो नि त दाइ।
तिमीहरूले यसरी, म त उसले ओभरटेक गरिरहेको थिएँ नि त, ठाउँ पुग्थ्यो नि त। यति मिसो मर्छ, विचार गर है।
हामी पनि स्पिड थियो दाइ,
स्पिड होइन, तिमीले हेपेर आएको।
हेपेर दाइ तपाईँहरूले नि हेप्नु भएको दाइ यार।
तिमीहरूले त्यसरी नखेल्छ मलाई होइन, चाहे पनि तिमीहरूले म जे पनि गरिदिन्छु यहाँ।
त्यस्तो होइन, त्यस्तो होइन दाइ, त्यस्तो भन्नु खोजेको होइन दाइ, बिस्तारै हिँड्नु न दाइ।
तिमीहरूले हेपेर आएको हो मलाई, ठुलो कुरा नगर।
हेपेर आएको अरे होइन, तपाईँले त्यसरी पेलेर आउनु भएको छ अनि मैले पनि पेल्दै हो दाइ।
छातीमा हात राखेर बोल, हेपेर आएको हो कि यति भन। मैले ओभरटेक गरेर देखेन, अहिले झ्याप्प दिन्छु सालाले, अनि थाहा हुन्छ। ओभरटेक गरेर देखेन त्यहाँ मैले पेलेको हो। नानीको छोरा के खेल्छस्? मैले तँलाई को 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 तिमीहरू को खेल्छस्?
दाइ केही भनेको छैन दाइ यार तपाईँले यार, दाइ यार, दाइ यार
खेल्छस्? तँलाई छोरो
केही भनेको छैन दाइ यार तपाईँ। थट दाइ यार, दाइ यार
कुरो गर्छस्?
होइन क्या दाइ यार, के भनेको छैन दाइ यार तपाईँ।
गर्छस्? तैँले के गर्छ हेपेको मलाई? तँलाई के गर्छ
भयो दाइ, सरी दाइ, दाइ सरी दाइ यार, सरी भयो दाइ, सरी ल हाम्रै गल्ती भयो, सरी दाइ यार, सरी दाइ भयो।
तिमीहरू हेपेर आएको हो कि होइन मलाई? तैँले मलाई हेपेर आएको हो कि होइन?
हो तपाईँले हान्नु भएन, भएन।
यो गोब्रो
गोप्रो के गरेको छैन, अनै छैन दाइ यार, तपाईँ हावा यार। सरी दाइ यार, ल हाम्रै गल्ती भएछ।
तिमीहरूले के गर्न सक्छौ भने म तिमीले हेपेको भन्छ?
त्यस्तो होइन दाइ, त्यस्तो हेपेकै छैन दाइ यार, तपाईँले केही भनेकै छैन दाइ, केही भनेकै छैन दाइ यार तपाईँले, भाइ प्लिज क्या दाइ यार, छैन नि दाइ हेपेको यार।
कहाँबाट आएको तिमीहरू? तिमीहरूले हेपेको हो कि होइन? तिमीहरूले मलाई हेपेको हो कि होइन? के अरे कुरो गर्छस्?
केही भनेकै छैन दाइ यार हामीले,
तैँले मलाई हेपेर आएको कि त्यहाँबाट? म ओभरटेक गरिरहेको छु। को तिमीहरू?
कोही पनि होइन दाइ हामी। अब हुन त के हुनु नि दाइ, हुन त के हुनु नि दाइ, हामी त के होइन नि दाइ।
सिङ्गल खेल्छ? लाऊ लाऊ, तिमीहरू अर्को सिङ्गल खेल्छ लाऊ।
सरी दाइ यार, हामी सरी दाइ, ल सरी, सरी दाइ, ल हाम्रो गल्ती भएछ, सरी सरी दाइ।
भ्लगर होला, म मान्छु, म मान्छु त्यो कुरा। मलाई कन्ट्याक्ट गरेर आउनु भोलि एउटा बाइकमा जाऊ, मलाई कन्ट्याक्ट गर।
त्यस्तो दाइ प्लिज त्यस्तो नगर्नु नि दाइ यार।
लाग्यो भए के गर्थ्यौ? छ दिमाग? दिमाग छ?
छ दाइ,
मेरो गाडी जान्छ, ठिक छ, नो प्रब्लम।
होइन त्यो त हो,
तेरो जिन्दगी छ नि यति सानो ढुङ्गाले जान्छ।
त्यो त हो दाइ, थाहा छ दाइ,
त्यो आम त नदेखाऊ, दम्म नदेखाऊ मसँग।
त्यस्तो देखाएकै छैन दाइ, के भनेकै छैन दाइ तपाईँलाई। अनि
मसँग अर्को एकजना मान्छे छ, तिमीहरूलाई मार्छ यहाँ अहिले।
होइन दाइ सरी दाइ यार, सरी ल भयो, सरी दाइ, हाम्रो गल्ती भएछ, सरी दाइ।
मैले पनि पेलिदिएको हो, तिमीहरूले पेलेको, मैले पेलेको तिमीहरूलाई।
ल सरी दाइ यार, सरी दाइ यार, चाबी दिनु, सरी दाइ यार प्लिज।
कहाँ तिमीहरू हेलमेट फुकाल त, हेलमेट फुकाल जहाँसुकै होस्,
मेरो हाम्रो उताबाट कहाँ दाइ, धादिङबाट आएको हो क्या हामी, घुम्नलाई आएको दाइ होइन, घुम्नलाई आएको दाइ, कसम भगवान् कसम दाइ, घुम्नलाई आएको हो क्या हामी, घुम्नलाई आएको हो क्या दाइ।
हेलमेट फुकाल न। दम्ब किन देखाएको मलाई? मलाई दम्ब किन देखाएको?
त्यस्तो देखाएकै छैन दाइ तपाईँलाई यार, त्यस्तो हो राइट हो दाइ, त्यो सही कुरो हो।
म ओभरटेक गरिरहेको छु, राइट?
ल हाम्रो गल्ती भयो क्या दाइ, सरी दाइ, प्लिज दाइ यार, सरी क्या दाइ, होइन ल हाम्रै गल्ती भयो दाइ, त्यो त
त्यो मैले ओभरटेक गर्नु मेरो गल्ती थियो? तिमीहरू र मेरो डिस्टेन्स कति थियो? मैले यत्रो क्लोजमा मैले ओभरटेक गरेको होइन नि।
ठिक छ दाइ, ल हाम्रो गल्ती भयो, सरी दाइ यार, चाबी दिनु न दाइ, सरी सरी दाइ यार प्लिज।
तिमीले त मलाई के सोचेर कसलाई हात हाल्नु तिमीले?
ए सरी दाइ यार, सरी दाइ, सरी प्लिज, सरी दाइ,
गोबर बन्द गर, गोबर बन्द गर, गोबर बन्द गर।
के सरी दाइ यार प्लिज दाइ, चाबी दिनु न दादा,
तिमीहरू जस्तो बाइक छ नि, मैले पनि चढाएको छु, तर मैले त्यस्तो दम्ब कहिले पनि देखाइनँ। कति पर्छ मुजी बाइकको?
त्यस्तो सरी दाइ, चाबी पनि छुट्यो दाइ यार।
तर मैले जिन्दगी छ नि बाइक चलाएर मैले जिन्दगी कसैले मैले यो किसिमको व्यवहार मैले देखाइनँ क्या। तिमीहरू जस्तो यङ एज छ नि, मैले पनि क्रस गरेर आएको छु।
अनि दाइ सरी दाइ, केही भनेको छैन दाइ यार, सरी दाइ यार, सरी दाइ, गल्ती भएछ हाम्रै, ल सरी दाइ प्लिज दाइ, घुम्न आएको हो क्या दाइ, हाल्दिनँ दाइ यार त।
नम्बर दियो, भोलि भ्लगमा हालिसस् भने तिमीहरूलाई म खोजी खोजी मारिदिन्छु। म नम्बर दियो मलाई, यहाँ नम्बर दियो, तिम्रो दुईवटा नम्बर दियो त, यसमा गर ट्याप गरेर नम्बर।
9849 दाइ, सरी दाइ यार, सरी क्या दाइ, 49।
सरी कुरो होइन नि,
ल दाइ
म ओभरटेक गरेर आएर मलाई बाइक पुरै यसो पेलेर आएर क्या।
सरी दाइ यार, सरी भनिसक्यो दाइ, थाहा छ दाइ, आयो दाइ यार, सरी दाइ यार।
डिस्टेन्स कति थियो थाहा छ तिमीलाई? तिमीहरूको जस्तो बाइक मैले पनि चलाएँ क्या, यति तिमीहरूको ज्यान जान्छ यहाँ।
बाइक अलिकति विचारै गर्नुपर्छ क्या, अलिकति के भने
ल दाइ यो मेरो नम्बर
होइन, मैले त्यहाँ ओभरटेक गरेर आएको छु,
मरिहाल्छ।
दाइ, यो मेरो नम्बर लाउनु,
यतिको डिस्टेन्स त मलाई पुरै यस्तो गरेर मैले पनि पेलेर आएँ क्या, फर्केर आएँ क्या।
ठिक छ सर, सरी दाइ यार,
मैले यसलाई हात हाल्नु खोजेँ, कसलाई हात हाल्नु पऱ्यो?
मैले केही भनेको छैन दाइ, सरी सरी भनिरहेको छु दाइ मैले त अब दाइ यार।
यो फुर्ती नलगा मुजी, तिमीहरूले चिक्न लाइन लगाएर खेलिदिन्छु मुजी म।
दाइ लाउनु यो हो मेरो नम्बर, मेरो फोन आइरहेछ दाइ।
त्यो भ्लगमा हालिस् भने माथि खोजी खोजी मारिदिन्छु मुजी फेरि विचार गर।
14 होइन दाइ, 14 होइन दाइ लास्टमा तपाईँको।
एउटा मुजी गोब्रो बोकेर मुजी 50-60 हजार गोब्रो बोकेर डेढ लाखको गोब्रो बोकेर बस्छ, फुर्ती नलाऊ।
त्यस्तो गफ केही भनेकै छैन दाइ यार तपाईँलाई हामीले यार,
यो दम्ब नदेखाऊ, मर्छ मुजी,
त्यही त,
होइन
ज्यान जान्छ।
उनीहरूलाई आफूलाई रिस हुन्छ क्या, बाइकवाला त्यसरी चलाउने
त्यो त हो दाइ अब।
तिमीले कति बेला आउनु हेर त्यहाँलाई सेल्टस बोलाइदिउँ म खरपाटी पुग्छु फोन गरेर।
एकदम रिस हो क्या।
होइन सरी दाइ यार, सरी भनिसक्यो दाइ यार, वहाँबाट आएको दाइ घुम्नलाई यार त
सेल्टस मुजी मेरो पछाडिको सेल्टस राम्रोसँग थाहा छ। तिमीहरू जहाँसुकैबाट आउन,
तर राम्रोसँग चलाऊ, त्यही हो, आफू पनि सेफ हो, अरूलाई पनि सेफ हुनु पऱ्यो
आफ्नो वेमा चलाउ न। तिमीले
होइन सरी
क्या।
यस्तो पेलेर आएको हो कि भन्दा भन्दा भन्दा
त्यही हो,
हो ल दाइ, ल हाम्रो गल्ती भयो दाइ, ल सरी दाइ, ल
आफूमा हात राखेर बोल्छ
भइहाल्यो ल, गल्ती भयो ल, तिमीले गल्ती रियलाइज गर्यो भइहाल्यो होइन।
ल सरी दाइ यार, अघिदेखि सरी भनिरहेको हो दाइ तपाईँलाई
त्यसरी नचलाऊ, तिमीहरूले
होइन, त्यो होइन नि त, मलाई रिस उठ्यो नि त।
दाइ यार।
आफूले गल्ती अरूले पनि पर्छ क्या भाइ, त्यस्तो
उसले भोटेको रिस हो,
अनि दाइ
हुन्छ क्या।
छिटै मर्दैन।
म पनि तामाङ हो दाइ, तामाङको छोरा हो दाइ यार, म सरी भनिरहेको छु हजुरलाई,
ल भयो जाऊ, त्यस्तो ल भयो, छोडिदियो ल,
के तामाङ हो मुजी,
म घ्लान हो दाइ,
ल भयो, अब त्यसरी नचलाऊ क्या भाइ।
सरी भनिरहेको छु दाइ यार।
त्यसरी नचलाउ यार, यिनीहरूले खान्छ।
आफू त्यस्तो हुन्छ क्या, त्यस्तोमा आफू त मर्छ मर्छ, आफूले अरूलेसम्म पारिदिन्छ क्या।
यस्तो जान्छ दाइ, अघि नि झन्डै ठोकिदिएको एउटाले, हामी त बिस्तारै आइरहेको थियो नि दाइ यार, त्यही पनि बाटो थाहा छैन दाइ, फर्स्ट टाइम आएको हामी यो त, हामी फर्स्ट टाइम आएको हो क्या त, अहिलेसम्म आएको पनि थिएन दाइ यार होइन।
ल जाऊ जाऊ भयो, छोडिदियो ल भइहाल्यो, तिमीले आफू गल्ती रियलाइज गरिहाल्यो, भइहाल्यो, छोडिदियो ल। तर त्यसरी नचलाऊ क्या, किनभने बाइकवाला त्यही हो क्या, त्यो जिगजाग गरेर चलाउँछ, आफू त मर्छ, अरूलेसम्म मारिदिन्छ क्या।
होइन, यस्तो बाइक हामीले पनि चलाएको छ, मजाले चलाएको छु मैले, तर जिन्दगीमा मैले कसैले यसरी जिगजाग मैले कसैले देखाइनँ।
हो हो,
मैले
सरी दाइ, ल गल्ती भएछ दाइ हाम्रो,
आफू त पऱ्यो पऱ्यो, अरूसम्म पारिदिन्छ। ल भइहाल्यो, अब तिमीले सरी भनिहाल्यो, जब त्यसरी नचलाऊ अब बाटोमा, त्यही हो।
ए बाइक पुरा चलेछ हजुर, ठोकिन भन्ने
ल जाऊ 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 ल भाइ, अब त्यसरी नचलाऊ, राम्रोसँग चलाऊ, आफू पनि बच्छ, अरूलाई पनि बचाऊ, कुरो त्यही हो।
जाउँ साथी, अब नजाउँ साथी, माइस जाउँ फर्क्यौँ, यही रहेछ आजको, यति रहेछ, केही छैन जाउँ।
के नगर्ला जस्तो कसलाई हात हाल्यो भन्छ मलाई। त्यसो त पारा ताते बेलामा
मैले त केही भनेको छैन दाइ, सरी भनिरहेको छु दाइ यार तपाईँलाई यार।
तिमीहरूले मलाई के पनि गर्न सक्छ भाइ, मलाई आँखा चिम्लेर बस्नु, मलाई हानिदेऊ ल, म छेकिदिन्छु। मलाई ढालेछ भने म तिमीहरूले दिन्छु म।
त्यस्तो होइन दाइ यार, हामीले त्यो हान्ने कुरै गरेको छैन नि दाइ यार, सरी भनिसक्यो त दाइ यार।
भइहाल्यो नि, ल जाऊ, भइहाल्यो नि, अब सिद्धिहाल्यो त, ल जाऊ न।
हो भने हामी यता जान लागेको हो क्या, खास घुम्न जान लागेको, अब घुम्नु जाउँ दाइ।
को मान्छे आउँछ तिम्रो? ल जाऊ जाऊ, त्यस्तो हुन्छ क्या, बाइक अलिकति चिसो हुने बित्तिकै तिमी पनि लड्छौ होइन, घाउ त गाडीवालालाई घाउ लाग्दैन, घाउ लाग्ने त बाइकवालालाई हो क्या। आखिरी आफू सेफ भएर हिँड्नुपर्छ क्या बाइकवालाले,
यसरी आउँछ गाडीहरू,
बाइकवाला त आफू सेफ भएर हिँड्ने हो क्या।
हामी सेफै थियो दाइ, अब केही छैन, ठिक छ।
चिसोको छुने बित्तिकै आफूलाई घाउ लागिहाल्छ। जाऊ जाऊ ल जाऊ।
भिडियो हेर्नुभयो नि होइन? ल तपाईँहरू आफै भन्नुहोस् अब गल्ती कसको छ र बिना कारण ती मेरा साथीहरू दुईजनाले पिटाइ खाइरहेको छ। र हेर्न सक्नुहुन्छ होइन, यो भिडियोले चाहिँ अहिले एक दुई दिनदेखि यता सामाजिक सञ्जाल चाहिँ एकदम तताइरहेको छ है। भिडियो चाहिँ म किन बनाउँदैछु भने हामी जस्तै राइडरहरूले आउँदो दिनमा आफ्नो बिना गल्ती कतै पनि गएर पिटाइ खानु नपरोस्, झुक्न नपरोस्। सो यो गल्ती गर्ने र अनि मेरो साथीमाथि भएको अन्याय र ज्यादती कतै पनि सही छैन। कारवाला दाजु हुनुहुन्छ, उहाँलाई चाहिँ छिटोभन्दा छिटो कारबाही होस्। र साथीहरू, यो भिडियोमा तपाईँहरूले पनि प्रतिक्रिया दिनुहोस्, गल्ती कसको छ कमेन्ट गर्नुहोस् होइन। तपाईँहरूको एकदम माया र साथ सपोर्ट चाहिएको छ, हाम्रो भाइहरूलाई न्याय चाहिएको छ। तपाईँहरूको माया सपोर्ट सधैँ भइरहोस् होइन, पीडितले न्याय पाओस् र उहाँ दाजुलाई छिटोभन्दा छिटो कारबाही होस्। यति नै, हस् त, धन्यवाद।